आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा संघीय समाजवादी फोरम र राजपाले चुनावी तालमेल गरी लोकतान्त्रिक गठबन्धनको प्रमुख घटक नेपाली कंग्रेससँग सिट बाँडफाँडका लागि वार्तामा बस्ने गृह कार्यमा जुटेका छन्। दुवै दल प्रदेश नम्बर 2 मा धेरैभन्दा धेरै सिट लिने रणनीतिमा छन्।
गत स्थानीय चुनावमा काङ्ग्रेसपछि दोस्रो सिटमा विजयी सङ्घीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव र उपाध्यक्ष युवराज कार्कीले मोरङ र वरिष्ठ नेता अशोक राईले सुनसरीबाट उम्मेदवारी दिने तयारी गरेका छन्। फोरमले सह अध्यक्ष राजेन्द्र श्रेष्ठ र रेणु यादवलाई समानुपातिक सूचीमा राखेको छ। त्यसैगरी नेताद्वय रामसाया यादव र लालबाबु यादवले 12बाट उम्मेदवारी दिने योजना बनाएका छन्। त्यसैगरी राजपा अध्यक्ष मण्डलका सदस्यहरूको सिट सुरक्षित हुने गरी गठबन्धन गर्ने पार्टीको तयारी छ।
हामी दुईजना मिलिसकेपछि पनि जुन ठाउँमा काङ्ग्रेस बलियो हुन्छ त्यहाँ हामीले काङ्ग्रेसलाई सघाउने र जुन ठाउँमा हामी दुईटा मिलेपछि हामी बलियो हुन्छौँ त्यहाँ काङ्ग्रेसले हामीलाई सघाउने भन्ने शर्तमा नै अहिले कुराकानी त्रिपक्षीय रूपमा अगाडि बढिरहेको छ।
काङ्ग्रेस, फोरम र राजपाबीच चुनावी गठबन्धन बनाएर तालमेल गर्ने भनिए पनि नेताहरूको आन्तरिक व्यवस्थापन गर्न चुनौती रहेको बताउनुहुन्छ अधिवक्ता दिपेन्द्र झा।
आफ्नो आन्तरिक व्यवस्थापन भइसकेपछि त्यसपछि तपाईँको सङ्घीय समाजवादी फोरमसँगको गठबन्धन बनाएको छ। त्यो गठबन्धनले सङ्घीय समाजवादी फोरमले कतिवटा सिट पाउने, राजपाले कतिवटा सिट पाउने, कुन कुन ठाउँमा पाउने, कसको जित्ने सम्भावना कहाँ छ, यो दोस्रो चरणको। र त्यसपछि तेस्रो चाहिँ काङ्ग्रेससँग कतिवटा सिटमा तालमेल गर्ने, यो तीन चरणको भएको हुनाले अलिकति समय लागेको।
काङ्ग्रेससँग तालमेल गर्दा गत स्थानीय चुनावमा जुन दलले बढी मत पाएको छ उसैलाई प्राथमिकता दिनुपर्ने पक्षमा फोरम र राजपा छन्। राजपा अध्यक्ष महन्त ठाकुर समानुपातिक सूचीमा हुनुहुन्छ। नेताहरू शरद सिंह भण्डारी महोत्तरी, राजेन्द्र महतो धनुषा वा सर्लाही र महेन्द्र राय यादव सर्लाहीबाट उम्मेद्वार बन्ने तयारीमा छन्। यस्तै अनिल झा रौतहट र राजकिशोर यादव सिराहाबाट उम्मेद्वार बन्ने राजपाले जनाएको छ। प्रदेश नम्बर 2 का 32 मध्ये प्राय सबै सिटमा दुई दलले दावी गरेपछि लोकतान्त्रिक गठबन्धन भित्र सिट बाँडफाँटको काम चुनौतीपूर्ण बन्दै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दशरथ राई, काठमाडौँ।